लाज लाग्न थालिसक्यो। हाम्रो गृहमन्त्री हाम्रै क्षेत्र, हाम्रै जिल्ला, उसकै गाउँमा घटेको घटना, उसको गाउँमा उसले हेर्दिन भन्दा पनि देख्ने ठाउँमा।
यिनी साला चोर हुन्, यिनी साला चोर हुन्, यिनी साला चोर हुन्।
भोलि त उहाँ पनि यही राजनीति गर्ने होला नि त, राजनीति त यही गर्ने होला नि।
आफ्नै गाउँको चेली बित्दाखेरिमा
हामी जो युवा होला यहाँ हेरौँला उहाँका को युवा उहाँलाई लिएर भोट माग्न आउँछ, यहाँ हामी हेर्छौँ। आफ्नो गाउँको केस, सानोतिनो केस जो क्लियर छ यो सल्टाउन सक्दैनन् यिनले भने यो देशको लागि यिनले केही गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने? त्यो रुकुम रोल्पामा केही घटना घट्यो भने त्यहाँका जनताले कसरी न्याय पाउँछन्?
बिकुवा प्रशासन चाहिँदैन।
जो आफ्नो गाउँको चिज हेर्न सक्दैन त्यस्ताले गृह मन्त्रालय चलाउनु भनेको यो देशको दुर्भाग्य हो। यस्तो पनि राजनीति हुन्छ यार। के हो राजनीति भनेको? राजनीति भनेको जनता मार्नु, देशको सम्पत्ति लुट्नु मात्रै हो। यिनको भुँडी अझै भरिएन। ए बाबा, अब त यिनले लुटेका सम्पत्ति त यिनलाई त 50 पुस्तालाई पुग्ने यिनीहरूले बनाइसकेका छ। अब आज भोलिमा पनि केही निष्कर्ष आएन भने तिलोत्तमा सबै बन्द गर्ने हाम्रो चाहिँ युवाहरूको चाहिँ आज चाहिँ भर्खरै यहाँ सानोतिनो छलौनु भयो। हाम्रो राति पनि एउटा चाहिँ कार्यक्रम हुन्छ।
फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, सीतादीलाई न्याय दे।
24 दिन बितिसकेको छ होइन, सिता भण्डारीको रहस्यमय मृत्यु प्रकरण भइसक्यो।
रहस्यमय के रहस्यमय हुन्छ, जस्तो गोरुले पनि पत्ता लगाउने केस हो के यो। यिनी त गोरुभन्दा पनि अझै गएका रहेछन् यहाँका प्रशासनहरू त। जस्तोले गरेर हेरे पनि पत्ता लाग्छ, केस क्लियर छ त। यहाँ त हामी अहिले सिआइबीले हामीलाई आश्वासन दिएको हुँदाखेरि चाहिँ मात्रै हामी चुप लाएर बसेका हो। अब 10 दिन हेरियो सिआइबीलाई पनि, अझै पनि केही आश उसप्रति सिआइबीप्रति रहेको हुँदा यहाँ सामान्य किसिमको हामीले चाहिँ एउटा यो चाहिँ भिड मात्रै जम्मा गरेर एउटा विरोध र्याली जस्तो मात्रै गरे हो हामीले। अब सिआइबीले पनि केही गरेन भने त अब हामी यसभन्दा पनि अझै अर्को रूप लिएर हिँड्नुपर्ने स्थिति आइसक्यो के।
सिआइबीले 7 दिनको समय मागेको थियो होइन,
सिआइबीले 7 दिनको मागेको, 7 दिन हेरे, 7 दिनभन्दा पनि आज 10-11 दिन कति दिन भइसक्यो सिआइबी आएको पनि। अब 7 दिनसम्म त चुपै लाएर बसियो, त्यसपछि पनि 1-2 दिन चुप लाइयो। आज त अब होइन, हामी चाहिँ अब धेरै केही नगर्ने, आज चाहिँ जे होस् विरोध र्याली मात्रै गर्ने भन्ने हिसाबले मात्रै आएको हो हामी। अब सिआइबीबाट पनि केही कुराहरू आएको छैन। अब आज भोलिमा पनि केही निष्कर्ष आएन भने तिलोत्तमा सबै बन्द गर्ने हाम्रो चाहिँ युवाहरूको चाहिँ आज चाहिँ भर्खरै यहाँ सानोतिनो छलौनु भयो। हाम्रो राति पनि एउटा चाहिँ कार्यक्रम हुन्छ। अनि युवाहरू लाएर यहाँको जम्मै वडा कार्यालयहरू तिलोत्तमाहरू सबै बन्द गर्ने छलफल भइराखेको छ। भोलिबाट बन्दको कार्यक्रम हुन्छ हाम्रो।
भोलिबाट अझ सशक्त रूपमा हुन्छ गर्ने हो।
सशक्त रूपमा आन्दोलन हुन्छ भोलिबाट।
गृहमन्त्री जन्मेकै ठाउँ भनेर गृहमन्त्री
अब के गर्ने हामीलाई त अब के रे यार, हामीलाई त अब लाज लाग्न थालिसक्यो। हाम्रो गृहमन्त्री हाम्रै क्षेत्र, हाम्रै जिल्ला, उसकै गाउँमा घटेको घटना, उसको गाउँमा उसले हेर्दिन भन्दा पनि देख्ने ठाउँमा भनेपछि यिनले आफ्नो गाउँको केस, सानोतिनो केस जो क्लियर छ यो सल्टाउन सक्दैनन् यिनले भने यो देशको लागि यिनले केही गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने? त्यो रुकुम रोल्पामा केही घटना घट्यो भने त्यहाँका जनताले कसरी न्याय पाउँछन्? कसरी विश्वास गर्ने हामीले यस्तो गृहमन्त्रीलाई? हामीले आफ्नो क्षेत्रमा आफ्नो घरै अगाडि दैलोमा भन्दा पनि हुन्छ, कमसे कम उसले अरू केही नभन्दे पनि यसको तथ्य सत्य छानबिन गर है भनेर भनिदिनु पर्ने हो कि होइन?
गाउँघरको चेली छानबिन गर भनेर
आजसम्म गृह मन्त्रालयबाट गृहमन्त्रीले एउटा केही चुँ पनि बोलेको अवस्था छैन।
अहिलेसम्म एउटा केही विज्ञप्ति आएको छैन आफ्नै गाउँको चेली बित्दाखेरिमा।
भोलि त उहाँ पनि यही राजनीति गर्ने होला नि त, राजनीति त यही गर्ने होला नि। हामी जो युवा होला यहाँ हेरौँला उहाँका को युवा उहाँलाई लिएर भोट माग्न आउँछ, यहाँ हामी हेर्छौँ। यो अन्त जस्तो होइन, यो तिलोत्तमा हो, तिलोत्तमा हो।
एउटा समाजको के एउटा
अब झापड होइन, खुट्टा भाँचेर पठाइदिने हो।
संवेदनशील कुरा
जो आफ्नो गाउँको चिज हेर्न सक्दैन त्यस्ताले गृह मन्त्रालय चलाउनु भनेको यो देशको दुर्भाग्य हो। यस्ता नेताको पछि लाग्नु तपाईँ हामी हिजोसम्म कुकुरै भइएछ, अबबाट यो यहाँको युवा कुकुर भएर हिँड्दैन, यहाँ शेर भएर हिँड्छ यहाँको युवाहरू।
सबैलाई खुवाउला।
यस्तो पनि हुन्छ यार, लज्जास्पद यार।
होइन, यस्तो यो संवेदनशील जस्तो कुरालाई लिएर एउटा चाहिँ नि मजाक जस्तोले त भयो नि त, एउटा
हेर्न आफ्नै दैलोको कुरा यार, आफ्नो दै आँगनको कुरा के, बाहिर अलि टाढाको भए अर्कै कुरै हुन्थ्यो।
त्यही त होइन, एउटा सबै
छोडिदिनु न, आफ्नै घर छेउको।
यो त धेरै संवेदनशील कुरा हो नि त
यार यस्तो घिनलाग्दो राजनीति त हामीले यो दुनियाँमा देखेका छैनौँ भने यस्तो पनि राजनीति हुन्छ यार।
होइन,
के हो राजनीति भनेको? राजनीति भनेको जनता मार्नु, देशको सम्पत्ति लुट्नु मात्रै हो। यिनको भुँडी अझै भरिएन। ए बाबा, अब त यिनले लुटेका सम्पत्ति त यिनलाई त 50 पुस्तालाई पुग्ने यिनीहरूले बनाइसकेका छ।
बनाइसकेको छन्
अब त मरेर जाँदा पनि कमसेकम पछिका पिँढीले सम्झिने वातावरण बनाउनु पर्ने हो कि होइन? यिनको दिमाग भए यिनले लुट्नु त यतै लुटिसकेछन् कि हरेक मन्त्रीको 50-50 पुस्तालाई पुग्ने यिनीसँग सम्पत्ति छ।
होइन। अरू त के चाहिएन हामीलाई, न्याय र अन्याय मात्रै गर्ने हो क्या। छ।
अब पनि यिनीहरू।
चाहिँ कति कमाउने हो, के गर्ने हो, पैसामा सुत्ने हो? ए बाबा, तिनीहरूले 150 रुपियाँ किलोको चामल खान्छ होला, 100 रुपियाँ किलोको त हामी पनि खान्छौँ। त्यही कुखुराको मासु 300 रुपियाँ किलो हो, त्यही खसीको मासु 1000 रुपियाँ किलो होइन, तिनले खाने? हामीले पनि खान्छौँ त यार, केही कहीँ केही नराम्रो गरे पनि। भनेपछि साला पैसामाथि सुतेर चाहिँ स्वर्ग गइने भए त ठिकै छ, सुतुन होइन भने त साला पैसाले मात्रै त स्वर्ग गइन्न होला।
हो, होइन, हाम्रो कुनै
मरेर जाने तिनी कमसेकम 200 वर्ष तिनी बाँच्दैनन् होला, बाँच्ने त्यही 50-60 वर्ष हो।
उनको आफ्नो स्वार्थ त होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी निस्वार्थ रूपमा सत्यको पक्षमा त लडेको नि त, हामी त न्यायको लागि लडेको नि त एउटा।
होइन ए बाबा, यहाँ हामी काम नभएर आएको हामी यहाँ।
पीडित परिवारलाई न्याय दे। बिकुवा प्रशासन चाहिँदैन, बिकुवा प्रशासन चाहिँदैन, न्याय पैसाले किन्न पाइँदैन।
जिल्ला प्रशासन मुर्दाबाद। सीतालाई न्याय दे, सीताजीलाई न्याय दे, सीताजीलाई न्याय दे। गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर। हतारीलाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दिनै पर्छ, हत्यारालाई फाँसी दिनै पर्छ, हत्यारालाई फाँसी दिनै पर्छ, घुसिनलाई फाँसी दिनै पर्छ, घुसिनलाई पनि फाँसी दिनै पर्छ। यिनी साला चोर हुन्, यिनी साला चोर हुन्, यिनी साला चोर हुन्।
सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, घुस खान पाइँदैन, लासमाथिको राजनीति बन्द गर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, नारीहरूलाई न्याय दे, नारीहरूलाई न्याय दे, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर। बिकुवा प्रशासन चाहिएन, भ्रष्टाचारी सरकार चाहिएन, सीतादिनलाई न्याय दे, सीतादिनलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, सीतादिनलाई न्याय दे, सीतादिनलाई न्याय दे, हत्यारालाई फाँसी दे, नयाँ नियम कायम गर, हत्यारालाई फाँसी दे।
जिल्ला प्रशासन चाहिँदैन।
न्याय पैसाले किन्न पाइँदैन, लासमाथिको राजनीति बन्द गर, बिकुवा प्रशासन चाहिएन, लासमाथिको राजनीति बन्द गर, सीतादिनलाई न्याय दे, हत्यारालाई फाँसी दे, न्याय पैसाले किन्न पाइँदैन, लासमाथिको राजनीति बन्द गर, बिकुवा प्रशासन चाहिएन, लासमाथिको।